घरैमा पिपल नरोप्नु, गमलामा पिपल नरोप्नु, घरमा रोप्ने भनेको अमला हो, पारिजात हो, तुलसी हो, हैन? तपाईले यस्तै चिजहरू रोप्न सक्नुहुन्छ। अब बेलपत्र पनि नजिकै थोरै 3-4 आना जग्गा नरोप्नु होला। यो तपाईले 15 दिनमै खाँदा तपाईको दुब्लाएर तपाई अर्को कुरा पिसाब इन्फेक्सन छ भने पनि पिसाब इन्फेक्सन पनि त्यो पनि ठिक हुन्छ। बर र पिपलको त्यस्तो, यसको यो पनि बोक्रा पनि चल्यो, यो डाक्ला पनि भयो, यो गेडा पनि भयो, सबै यो औषधि हो। अब तपाईको यो त छँदैछ। बडो एउटा अलि अनौठो कुरा अर्को छ है फेरि। तपाईको घरमा बच्चा छैनन्, मातापिताकोमा धाउनुहुन्छ, माताले गरेर बच्चा पाउने त होइन, छ छैन भनिदिने चाहिँ म सविता आचार्य छु। अब टेस्ट गरेर पनि 50 जना खेर गएका मान्छे छन्, त्यसलाई क्यान्सर लगाएर मर्छ छिटै। अब डक्टरहरूले के सल्लाह दिनुहुन्छ त्यो त आफ्नै कुरा हो, डक्टरी कुरा म जान्दिनँ, हेर्नु मेरो कुरा हो मैले जान्ने। तपाईँको बच्चा छैन, प्रब्लम छ, बच्चा बसिराखेको छैन, महिनावारी पनि ठिक ठाउँमा हुन्छ, डक्टर देखाउँदा पनि राइट छ, स्वास्थ्य ठिक छ भने महिलाहरूले यो चाहिँ काम गर्न सक्नुहुन्छ। तपाईँले अलिकति मिश्री, थोरै मिश्री मिसाएर फेरि प्रेसर लो भएर ढल्नु होला फेरि, अनि त्यो खानु होला तपाईँ 3-4 महिना 6 महिना यो प्रयोग गर्नुहोस्। यसले तपाईँको भएको पाठेघर सम्बन्धी भएका समस्याहरूलाई पनि अलिकति मिश्री, थोरै मिश्री मिसाएर फेरि प्रेसर लो भएर ढल्नु होला फेरि, अनि त्यो खानु होला तपाईँ 3-4 महिना 6 महिना यो प्रयोग गर्नुहोस्। यसले तपाईँको भएको पाठेघर सम्बन्धी भएका समस्याहरूलाई पनि अनुहारमा पनि चमक आउन थाल्छ, गोरोपन हुन थाल्छ, तपाईँ पार्लर जानु पर्दैन।
पिपलकै विषयमा केही टिप्सहरू तपाईँसँग लिन आइरहेको छु। पिपलको विषयमा थोरै केही बताइदिनुहोस् न माताजी।
अब सर्वप्रथम सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हेरेर बस्ने सम्पूर्ण आदरणीय दर्शकहरूलाई माता सविता आचार्यको युट्युब च्यानल र तपाईँहरूको च्यानलबाट पक्कै पनि फलो गर्नु नै हुन्छ र हेर्नुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त पनि छु। र माता सविता आचार्यको युट्युब च्यानल हेर्नु त हुन्छ, त्यो त हिजो अस्ति आएको हो, सविता सरू शर्मा आचार्य भनेर पहिल्यैदेखि बृहत रूपमा हेर्दै हुनुहुन्छ, त्यो तपाईँले बुझ्नुभएकै छ। सधैँ एउटै कुरा फरक कुरा एकै ठाउँबाट भन्दा नि आज अलिक फरक ठाउँबाट छौँ हामी, पिपलकै बोट वरपर छौँ, तर पिपलको बोट वरपर मान्छेको एकदम धेरै अत्यन्तै भिड भएको हुनाले अलिकति कन्ट्रोल गर्न गाह्रो भएको हुनाले यता जङ्गलमा आएर इन्टरभ्यू दिँदैछौँ। पिपलको पत्ताको बारेमा अनि बरको पत्ताको बारेमा हामीले यस्तो अक्सिजन, हामी त्यसै पिपलको वरपर बस्यौँ, कति वरपर भने पनि हामीलाई अक्सिजन प्राप्त हुन्छ, शीतलता हुन्छ, दिमाग फ्रेस हुन्छ, मनमा एकदम चिन्ता पिर व्यथा सबै हराएको जस्तो फिल हुन्छ। भनेपछि तपाईँले पिपलको पत्ताको बारेमा लगभग 4 महिना अगाडि 5 महिना अगाडि भिडियो बनाएका थियौँ होला हामीले। त्यसमा तपाईँकोमा 3 पोइन्ट अथवा 4 पोइन्ट कति 3 कति हेर्नुभयो, अझ 80 लाखले हेरेको पनि देख्यो एउटा उसमा होइन। भनेपछि करोडौँ मान्छेको कानमा परिसक्यो होला लगभग भन्ने हो भने। अब कतिपय त टिकटकबाट पनि निकै मिलियन मिलियन गएको छ, निकै राम्रो गएको छ। अब यसमा गयो भन्दैमा फेरि एउटा नयाँ खुलासा गर्दैछु। आज पिपलको पत्ता अहिले यतिखेर हरियाली भइसकेको अवस्था छ र पिपलको पात टिप्न नसकेर निकै नै गाह्रो अप्ठ्यारो पनि छ यहाँ कतिपयलाई। पिपलको पात, बरको पात इम्पोर्टेन्स हो। तपाईँको दाँतमा किरा लाग्यो भने होइन, तपाईँको दाँत किराले खायो भने, तपाईँको दाँत दुख्यो भने तपाईँ हस्पिटल जाँदा पनि हुँदैन, पैसा खर्च गर्न सक्नुहुन्न, निकै गाह्रो छ भने तपाईँ बरको पातलाई मजाले चबाउनु, नत्र बरको चोपलाई पनि जहाँ दुखेको छ त्यहीँनिर चोप लगाउनु, एकछिन मुख कुलुकुलु गर्नु, त्यसपछि नि अलिक शीतलता हुन्छ। त्यसले पनि भएन भने मैले आफै फलो गरेको कुरा गर्दैछु। अनि पिपलको पत्ता भर्खरको आएको मुना माथिबाटको मुना पत्ता र बरको पत्तालाई मजाले कर्याम कर्याम बोक्रोसहित चबाए पनि भयो, नभए पातसहित चबाउनुहोस्, आधा घन्टासम्म चबाइरहनु, बेलुकैबाट दुखाइ कम। मलाई त्यहाँदेखि दुखेको छैन। ल हेर्नुहोस् है यो कुरा, बरको पात, पिपलको पात, दाँत दुखेर तपाईँ दुखित हुनुहुन्छ, किराले खायो, तपाईँको दाँत किराले खायो भन्छ डक्टरले भने तपाईँलाई अप्ठ्यारो स्थिति छ भने चाहिँ तपाईँले चाहिँ उ गर्न सक्नुहुन्छ है, यता दिनु।
जी
त्यसले गर्दाखेरि यो कुराहरू, यो पिपलको बरको चोप भनेको चाहिँ एकदमै इम्पोर्टेन्स हो। र यो पिपलको पत्ता अहिले चाहिँ अब हामीले अक्सिजन प्राप्त त हामी गर्छौँ नै। यहाँ एकजना बल्ल बल्ल टिप्न पनि गाह्रो छ अहिले त, ल हतपति पाइँदैन पनि पो। अनि यो पिपलको पत्तालाई तपाईँले अब घरमा पानी खानुहुन्छ होइन, पानी तताउने ठाउँमा तपाईँले त्यो चाहिँ पानी तताउने जगमा चाहिँ पिपलको 3-4वटा पत्ता एक जगभरि 4-5 गिलासको, अब कति लिटरको छ तपाईँको पानी तताउने, त्यसमा 4-5वटा चाहिँ पिपलको पत्ता राख्नुभयो भने भकभकी उमाल्ने, अनि उमालेर त्यो पानी 10 मिनटसम्म उमालेर त्यही पानी खानुभयो भने तपाईँलाई सुन्नुहोस् है, सुगर, प्रेसर, मोटोपन छ, तपाईँ दुब्लाउन चाहनुहुन्छ, औषधि खानुहुन्न, केमिकल डक्टर जान खर्च गर्नुहुन्न भने यो तपाईँले 15 दिनमै खाँदा तपाईँको दुब्लाएर तपाईँ अर्को कुरा पिसाब इन्फेक्सन छ भने पनि पिसाब इन्फेक्सन पनि त्यो पनि ठिक हुन्छ। बर र पिपलको त्यस्तो हो। यसको यो पनि बोक्रा पनि चल्यो, यो डाँक्ला पनि भयो, यो गेडा पनि भयो, सबै यो औषधि हो। अब तपाईँको यो त छँदैछ। बडो एउटा अलि अनौठो कुरा अर्को छ है फेरि, तपाईँहरूको घरमा बच्चा छैनन्, मातापिताकोमा धाउनुहुन्छ, माताले गरेर बच्चा पाउने त होइन, छ छैन भनिदिने चाहिँ म सविता आचार्य छु। अब टेस्ट गरेर पनि 50 जना खेर गएका मान्छे छन्, त्यसलाई क्यान्सर लगाएर मर्छ छिटै। अब डक्टरहरूले के सल्लाह दिनुहुन्छ त्यो त आफ्नै कुरा हो, डक्टरी कुरा म जान्दिनँ, हेर्नु मेरो कुरा हो मैले जान्ने। तपाईँको बच्चा छैन, प्रब्लम छ, बच्चा बसिराखेको छैन, महिनावारी पनि ठिक ठाउँमा हुन्छ, डक्टर देखाउँदा पनि राइट छ, स्वास्थ्य ठिक छ भने महिलाहरूले यो चाहिँ काम गर्न सक्नुहुन्छ। तपाईँले मिन्स भएको दिनबाटै खान सक्नुहुन्छ। यो यहाँ बडो अचम्म पो छ त, यसको बोक्रा ल्याउन सकियो, बरको बोक्रा ल्याउन सकियो, पत्ता ल्याउन सकियो।
भनेपछि यो बच्चा जन्माउन पनि प्रयोग गर्न मिल्छ?
त्यसलाई चाहिँ तपाईँले मजाले पकाएर अथवा मिक्सरमा कुटेर अलिकति मिश्री, थोरै मिश्री मिसाएर फेरि प्रेसर लो भएर ढल्नु होला फेरि, अनि त्यो खानु होला तपाईँ 3-4 महिना 6 महिना यो प्रयोग गर्नुहोस्। यसले तपाईँको भएको पाठेघर सम्बन्धी भएका समस्याहरूलाई पनि फाल्ने भयो, फोहोर फाल्ने भयो। तपाईँको अब त्यो त बच्चा बस्ने नबस्ने त डक्टरले भन्ने हो, हुन्छ भने तपाईँको राम्रो हुने भयो, यो महिलाले खानु होला। अब अर्को कुरा तपाईँको मुटु जस्तै छ यो पत्ता होइन त, मुटु ठ्याक्कै हामी हेर्छौँ, यसले मुटु पनि सफा गर्छ। तपाईँको मुटु सम्बन्धी केही प्रब्लम छ भने तपाईँले यो पानी चाहिँ सबैले खान सक्नुभयो। तपाईँको चुरोट खाने अथवा रक्सी खाने, मासु खाने व्यक्तिहरूले यो फलो गर्नुहोला। यो फलो गर्नुभयो भने पक्का पक्की तपाईँको जिन्दगी साँच्चै हल्का, अनुहारमा पनि चमक आउन थाल्छ, गोरोपन हुन थाल्छ, तपाईँ पार्लर जानु पर्दैन होइन। के के बुझ्दै हुनुहुन्छ है यो कुरा, अलि नयाँ खुलासा छ है। म चाहिँ पार्लर जान्न, मेकअप गर्दिनँ, सिम्पल हुँ होइन। म सिम्पल हुँ भन्दैमा मै जस्तो हुनुपर्छ भन्ने छैन, महिलाले सिँगार पटार गर्नुपर्छ भन्ने पनि होइन। त्यो चाहिँ बिहा गरेकाले सिन्दुर पोते चुरा चाहिँ नछोड्नु भने मात्रै हो। यी अनम्यारिडहरूले कपाल छोड्ने के गर्ने होइन, कपाल काट्ने ए गर्ने उखेल्ने त्यो गर्न भनेको छैन। अब यहाँ कतिपय बाहिर छु होइन, फेरि अहिले उफ्रेर आउला, फेरि अर्को अप्ठ्यारो छ होइन। केटा मान्छेलाई राइट होला, केटी मान्छेलाई अर्को होला नि त होइन दाइ, अलि डह्रो भएर बस्नुपर्छ है हजुर। अनि होइन त सेक्युरिटी ल्याइएन, छैनन् सेक्युरिटी होइन। अब यहाँ त भागवत भन्नेहरूले सेक्युरिटी बोकेर 20-50 जना हिँड्दा रहेछन्, यो कुरो गजबको हो कि होइन? ल भन्नुहोस् त। केटा मान्छे यहाँ हेर्नु है, यता हेर्नुहोस् न, त्यही केटो मान्छे मेकअप गर्दैन, कति गोरो छ त्यसको अनुहार।
तपाईँ चाहिँ यता हेर्नु पऱ्यो।
केटीहरू चाहिँ मेकअप गर्ने, अनुहार चाउरी परेको छ त्यस्तै, पोतो निस्केको छ उस्तै, हेर्न नहुने कुरूप उस्तै। अब बाहिर माइकिङ त छैन होला नि त होइन, आउलान् फेरि अर्का मेकअप गर्नेहरू भन्ने अर्को डर, फेरि तिनीहरूकै पोतो निस्किया छ। ल मेरो हेर्नुहोस् न, मेरो यहाँ सविता आचार्यले कहिले पनि जिन्दगी मेकअप गर्दैन होइन। एकचोटि बर्थडेमा कति 74 सालमा होला, एकजना मेरो साथी बाहिर विदेशबाट आइछिन्, माताजीलाई बर्थडेमा आज बर्थडेको मौका पऱ्यो, मेकअप गरिदिनु पऱ्यो भनेर गरिदिएको। म 5 दिन थला परेँ, के चिलाउँछ चिलाउँछ, के हुन्छ हुन्छ, बाक्लो के भएको, थुकथुकी लागेर भन्नुहुन्छ भने अब त्यो चाहिँ लिपस्टिकमा गोरुको बोसो, पेस्टमा पनि त्यही हो नि फेरि पेस्ट अब धुलो के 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 युज गर्नुहुन्छ तपाईँहरू। अब दाँत मोल्नु छ सफा भने पनि म भनिदिन्छु दबाई यहीँ छ होइन, दाँत मोल्नु छ सफा पार्नु छ दाँत भने तपाईँले यसको धुलो पनि पेस्ट पनि बनाउन सक्नुहुन्छ। यसले अर्को कुरा राम्रो भयो, बर्को पनि भयो। अनि अर्को मेन कुरा भनेको तपाईँले फिटकिरी लिएर आउन सक्नुहुन्छ, 100 रुपियाँ किलो पर्छ। फिटकिरी किनेर ल्याएर राख्नु, त्यसलाई पखाल्नु अनि टुकटुक धुलो पार्नु, एउटा बट्टामा पेस्ट बनाउनु अनि अलिकति बेसार, शुद्ध बेसार लिएर राख्नु, दाँत मोल्नु होला क्लिन सफा। ल हेर्नुहोस् है, सास गनाउने समस्या छ भने पनि गयो, दुर्गन्ध पनि हट्ने भयो। अब मान्छेले बुझ्दैन, राम्रो कुरा भनौँ भने उल्टो भनेर खेदेर दुनियाँ अहिले भर्खर भेटे मारौँला गर्छन्। अब म देशको भ्रष्टाचारी नै जस्तो नि बिचरा, के भ्रष्टाचारी जस्तो देख्नुभयो त? ऊ त्यहाँ घरमा आउँदा भुइँमा बसेर हेर्ने भएछ, पिरा ओछ्याएर कहाँ भ्याउ भयो त यही चोकमा हेर्ने थियो भने पानी पर्छ, यहाँ भए त सजिलै हुने रहेछ, मान्छे आउनु पनि सजिलो होइन। होइन सोना, कुरा त सजिलो। मेरो घर त कुना छ नि त, अब त्यो चारवटा कुनाको यसो सानो एउटा तले घरलाई अब कत्रो विशाल भन्छन्, त्यसलाई दरबारै भनौँ न। अब घर नभएकालाई पनि हुने हुन्छ, बरु घर नभएकै बेला ठिक थियो मलाई, जुन 10 वर्ष अगाडि म धेरै ठिक थिएँ, किनभने त्यो बेला अर्कै घरमा बसे पनि दुःख, घरबेटीको टर्चर सहेर भए पनि ठिक चाहिँ त्यति बेरै थियो। अब आफ्नो कर तिर्ने बेला आइसक्यो, खोत्रोको पैसा बुझाउनुपर्छ त्यहाँ 3-4 हजार। अरे बाबा कहाँ जान्छ हौ त्यो पैसा, नेताका घरमा सबै विदेश। ल हेर्नु, त्यसले गर्दाखेरि यो
भनेपछि पिपलको अरू के छ त त्योभन्दा अरू जस्तो अब बरको विषयमा नि यही हो कि के हो खासमा?
बरको विषयमा पनि यही हो। बर दाँत दुखेको त क्लियरै हो, दाँत दुखो हस्पिटल गइ नहाल्नु। फेरि मेरा साथीहरू मेरा आफन्तको डेन्टल खोल्या छ कि तपाईँले त बर्बादै गर्नुभयो भन्दै थिइन् अस्ति मेरो साथी, के को बर्बाद नानी भनेको त, अनि डेन्टल नजानु यता आउनु, यहाँ बर पिपलतिर खानु जानु भनेको, हाम्रो वरपरका पिपलै सकिए भन्दै थिए। अहिले तपाईँले मर्ने गरी चुन्नुभयो नि, यो सबैले त्यही युज गरे हो कि त होइन? अब भेटिँदैन, नजिकै छैन।
अनि अघिल्लो भिडियोमा छ नि माताजी, यो पिपलको पातको विषयमा तपाईँले बोल्दाखेरि अब माताजी त डक्टर पनि भएछन् भन्ने खालको कमेन्ट पनि गरेको थियो कि तपाईँले डक्टर नै
हजुर, म डक्टरै जस्तो। अब यस्तो यस्तो छ, डक्टरले यो भन्दैन, डक्टरले आफ्नो दबाई खा भन्छ। मेरो कामै यही रिलेटेड हो, मेरो काम तितेपातीसँग रिलेटेड छ, मेरो तितेपातीको औषधि छ, पारिजातको औषधि छ, विभिन्न फुलहरूको औषधि छ, विभिन्न अमलाहरूको छ, हर्रो बर्रोको। म त अलौकिक शक्ति, मेरो त यही त कामै यही हो नि त। तर म हेराउन आउनेलाई पनि सिकाउने मैले यस्तै हो। तर अहिले चाहिँ किन अब दिउँ न त फ्रीमा पनि यसो सेवा दिउँ भनेर तपाईँहरूसँग बोलिदिएको पो त। त्यो पनि अस्ट्रेलिया गएर आएर थाहा पाएँ कि त्यहाँनिर मान्छेले चाहिँ होइन माताज्यू हामी फोन गर्न पनि भ्याउँदैनौँ, तपाईँको भिडियो त राति सुत्दा हेर्छौँ, केही यसो जानकारी छ भने दिइहाले हुन्छ भन्ने भएछ। उहाँबाट आएर बोल्न थाल्यो हो नि त। म पनि
अनि कोही तपाईँले दिएको सल्लाह अनुसार कसैले खायो होला सपोज मानौँ, त्यसले सिल्टुमुर खायो भने के गर्ने फेरि?
खायो खायो सबैले खायो, फलो गरौँ धेरै। अच्छा, सिलटुमुर खाँदैन यसलाई तपाईँलाई अब प्रेसर लो, यो त औषधि हो त, कस्तो सिलटुमुर खान्छौ? यहाँ नजिकै बस्दा कति अक्सिजन आइरहेछ हामीलाई यति हो र भने छेउमा जाँदा कति प्राप्ति। आज शनिबार, शनिबारको दिन त यो हो नि त। अब तपाईँको घरमा अब अर्को कुरा छ है, अर्को नेक्स्ट भिडियो बनाऊ।
धार्मिक रूपमा के छ त्यसको? धार्मिक अनुसार त मान्छेले पूजापाठ पनि गर्छ नि,
अब अर्को कुरा, यो घरमा यो बिरुवा पख्नु है, अब पूजापाठ छँदैछ अहिले साउनको महिना, पिपलसँग रिलेटेड के के छ नि, अब पिपल ओ बेलपत्र होइन, दुध जल होइन, यो सबै कुरा त हो नि। अब हेर्नुहोस् है, तपाईँको घरमा यही पिपल उम्रियो भने चाहिँ सको तपाईँको परिवार, फेरि तपाईँको परिवार छोरो बिग्रिन्छ, बुढो बिग्रिन्छ, अर्कोतिर लाग्छ, घरमा बुढी वनमा बुढी, घर झगडा कलह सम्पत्तिमा हानि नोक्सान हुन्छ है। तपाईँहरूको घरमा पिपल उम्रेको छ भने हटाइहाल्नु शनिबारको दिन, त्यसलाई लगेर अलग्गै यस्तै चौकी उसमा लगेर रोपिदिनु पूजा विधि पूर्वक। त्यो त जान्नुभएकै होला, हामीले भन्नु पर्दैन। त्यो किन होइन नजाने कुरो के गर्नु भन्नु होला, जानेर आफै फलो गर्नु। यो पिपल चाहिँ उम्रियो भने सको तपाईँको घर। ल जसको घरमा यो उम्रेको छ हेर्नु होला, त्यो घरमा झगडा छ, त्यो घरमा झगडा हुन्छ, त्यो घरमा ऋण लाग्छ, त्यो घरका मान्छेको काम बन्दैन, त्यो घरका मान्छे किचकिचै नै हुन्छ।
घर बर्बाद।
ल घरमै आउँदैन त्यो लोग्ने मान्छे, म त्यस्तो देखाएको छु। एउटा चितवनमा त्यस्तै भेटियो कि त्यो घरका मान्छे फेरि बोलिसक्नु गाह्रो होइन रहेछ, हटाउने के नै हटाउनु, पाखुरा पो सुर्किन्छन् बा अस्ति भर्खर नहटाए नहटाऊ तिम्रो कुरो हो भने हटाउनेको राम्रै भएको छ। त्यस्तो बर पिपल घरमा उम्रिनु हुँदैन, यसको जराले उपर्छ अलग नि हौ चौतारी, तपाईँलाई थाहा छैन दाजु, बर पिपल माथि अलग घर वरिपरि नहोस्, घरैमा पिपल नरोप्नु, गमलामा पिपल नरोप्नु, घरमा रोप्ने भनेको अमला हो, पारिजात हो, तुलसी हो होइन, तपाईँले यस्तै चिजहरू रोप्न सक्नुहुन्छ।
अनि यो कहाँ हुँदा चाहिँ राम्रो हुन्छ? जस्तो घरमा आउँदा त घर बर्बाद हुन्छ भन्नु पऱ्यो त कतिपयले थाहा नहोला नि।
अब बेलपत्र पनि नजिकै थोरै 3-4 आना जग्गा नरोप्नु होला होइन, काँडा भएको चिज त भरिसक रोप्दै नरोप्नु, तपाईँको घरलाई नोक्सानै बनाउँछ। अलि धेरै जग्गा छ भने केरा रोप्न सक्नुभयो, अलि धेरै छ भने बेलपत्र रोप्न सक्नुभयो, तर 3 आना 4 आना जग्गामा अमला रोप्न सक्नुभयो, पारिजात रोप्न सक्नुभयो, कति आँट्छ अब यति त हो होइन, यो त मिल्दैन।
त्यसो भए यसको घरमा यदि पिपल उम्रियो भने त्यसलाई विधिवत रूपमा चाहिँ त्यहाँबाट उखेलेर
शनिबारको दिन हजुर उम्रिन्छ, धेरै जसोको घरमा एकदम उम्रेको हुन्छ, अप्ठ्यारो ठाउँमा उम्रिन्छ यो दाना रोपेको हो दाजु।
त्यो वालमा वाल चिरेर अथवा चाहिँ काप्चा काप्चामा उम्रिरहेको हुन्छ नि।
अब त्यसलाई निकाल्नुपर्छ, मान्छे लाएरै निकाल्ने नि। करोडौँको घर छ, एउटा पिपलको बोट उम्रेर तपाईँको त्यो घरै जाँदैछ भने त तपाईँलाई त विचार पुऱ्याउनु पर्यो नि त। अब यहाँ खेलठट्टा खेलाँची होइन, फेरि यो गम्भीर कुरा हो, यो साँचो कुरा हो, झुटो कुरा होइन, भोग्दै आउनु भएको होला।
हस्, धन्यवाद माता।
जसको घरमा छ त्यो आफै हेर्नु, अनुमान आफै गर्नु।